प्रश्न छ, सम्पूर्ण भगवद् गीतामा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? बस दुईटा कुरा छन् भगवद् गीतामा। एउटा परमात्माले बोलेको छ, गुरु रूपमा त्यही वासुदेवले बोलेको छ, र शिष्य रूपमा अर्जुनले सुनेको छ। बस दुईटा छन्। एक प्रकारले भन्नुहुन्छ भने भक्त र भगवानको बीचमा, भगवान र भक्तको बीचमा छ संवाद। अर्को प्रकारले भन्नुहुन्छ भने गुरु र शिष्यको बीचमा संवाद छ। गुरु त एउटै हो। त्यो भगवान पनि जब मेरा लागि काम लाग्ने भनेर आउँछ त्यो गुरु नै बनेर आउनुपर्छ, र म भक्त बन्न चाहन्छु भने शिष्य बन्नै पर्छ। कुरा त एउटै हो। त यी दुईको बिचको संवाद छ। अब महत्त्वपूर्ण के छ यी दुई बिचको संवाद? भगवान कृष्णले भनेका कुराहरू महत्त्वपूर्ण छन् कि भगवान कृष्णको ज्ञान महत्त्वपूर्ण छ? तपाईँलाई सिधै लाग्ला कि भगवान कृष्णले जे जे भन्नुभयो त्यो सबै कुरा महत्त्वपूर्ण छ। होइन, मैले यस्तो देख्दिनँ। गुरु सदा थिए, छन् र रहनेछन्। ज्ञान सदा थियो, छ, रहनेछ। परमात्मा सदा थियो, छ, रहनेछ। भगवान कृष्ण परमात्माको प्रतिनिधि हुनुहुन्छ, गोविन्दको प्रतिनिधि हुनुहुन्छ। ऊ त सदा थियो, त्यो त उपलब्ध छ, तर कोही धनुर्धर चाहिन्छ अर्जुन जस्तो। त्यो यहाँ मैले अद्भुत घटना के देखिरहेको छु भने नि, एउटा सामान्य दुःख, सन्ताप र धर्म सङ्कटबाट पीडित अर्जुन कृष्णत्वमा उपलब्ध भयो, ब्रह्मज्ञानी भयो। त मैले यहाँ पुरै भगवद् गीतामा अर्जुनमा भइरहेको परिवर्तन चाहिँ महत्त्वपूर्ण देख्छु। भगवान बोलि नै राख्यो, तपाईँ सुन्नु भएन भने के गर्नुहुन्छ? गुरु बोलि नै राख्यो, तपाईँका कान बहिरा भयो भने के गर्नुहुन्छ? कान, बाहिरी कान त तपाईँका सुनिरहेका होलान्, बाहिरी कान त तपाईँका काम गरिरहेका होलान्, तर तपाईँको हृदय बन्द रहेछ भने, तपाईँको भित्र अरू नै केही कुरा चलिरहेको छ भने तपाईँ गुरुको वाणी कसरी सुन्नुहुन्छ? तपाईँ कुनै पूर्वाग्रहले भरिनु भएको छ, तपाईँ साम्प्रदायिक हुनुहुन्छ, मेरै सम्प्रदाय ठुलो भनेर बस्नुभएको छ, मेरै गुरु ठुलो भनेर बस्नुभएको छ, मेरो भगवान भनेको यस्तै हो भनेर बस्नुभएको छ, वा मलाई शास्त्र आउँछ भनेर बस्नुभएको छ, मलाई धर्म आउँछ भनेर बस्नुभएको छ, अध्यात्म म जान्दछु भन्नुभएको छ, अलिअलि योग गर्नुहुन्छ, अलिअलि प्राणायाम, अलिअलि ध्यान गर्नुहुन्छ, त्यही नै अन्तिम कुरा हो भनेर बस्नुभएको छ, त तपाईँ बन्द हुनु भएन? यो के काम लाग्यो? यी भगवान कृष्णका वाणी त म यो ब्रह्माण्डको कण कणमा देख्छु, समुद्रको थोपा थोपामा देख्छु, यो हावाको श्वास श्वासमा देख्छु, रगतको कण कणमा देख्छु, समयको पल पलमा देख्छु म। त्यसको केही कमी छैन, त्यो सदा उपलब्ध छ। त्यो कल्पवृक्ष त सदा उपलब्ध छ, त्यो कामधेनु सदा उपलब्ध छ, त्यो पारिजात सदा उपलब्ध छ, तुलसी सदा उपलब्ध छ। यी सब छन्। तपाईँ तयार हुनुहुन्छ? तपाईँको तयारी सबैभन्दा महत्त्वपूर्ण हो भगवद् गीतामा। के तपाईँ अर्जुन बन्न तयार हुनुहुन्छ? सामान्य व्यक्ति र अर्जुनमा कति फरक छन्? सामान्य व्यक्ति पनि तनावमा जान्छ, चिन्तामा जान्छ, अशान्तिमा जान्छ। सामान्य व्यक्तिको जीवनमा पनि धर्म सङ्कट पर्छ, तपाईँ हाम्रो जीवनमा पनि धर्म सङ्कट पर्छ। मेरो तेरो छुट्याउन नसक्ने अवस्थामा पुग्छ। सामान्य व्यक्तिको जीवनमा पनि आत्महत्याको अवस्था सिर्जना हुन्छ, दिवालिया पल्टिन्छ, टाट पल्टिन्छ, व्यक्ति मरणासन्न हुन्छ, रोग लाग्छ, वृद्धावस्थाले सताउँछ, जीवनका दुःखले सताउँछन्। तर अर्जुन के गरे? केशवतिर फर्किए, भगवानतिर फर्किए, गुरुतिर फर्किए। तपाईँको हृदय गुरुप्रति खुला छ कि छैन? भगवानप्रति तपाईँको हृदय खुला छ कि छैन? त्यो सारा ब्रह्माण्डभरि रसै रस होस्, तर तपाईँ मुख बन्द गरेर बस्नुभएको छ भने तपाईँको जिब्रामा त एक थोपा पनि पीयूष पर्ने छैन। तपाईँ प्यासो नै रहेर मर्नुहुनेछ। सारा ब्रह्माण्ड महासागर बनोस्, तपाईँको गला पुरै तिर्खाले भरियोस्, तर तपाईँ मुख बन्द गरेर बस्नुभयो भने के गर्नुहुन्छ? सारा ब्रह्माण्ड तपाईँलाई प्राणवायु अक्सिजन दिन तयार होस्, तर तपाईँ नाक र मुख बन्द गरेर बस्नुभएको छ, त्यो के हुन्छ त्यहाँ? अर्जुन खुला थिए, त्यही खुलापनलाई शरणागति भनिन्छ। खुलापनको प्रक्रिया कसरी खुला बन्ने, त्यो प्रक्रियालाई ध्यान भनिन्छ, वैराग्य भनिन्छ, साक्षी भनिन्छ। त्यहाँबाट शरणागति घटित भयो। शरणागति यानि ओपननेस, खुलापन। कहीँबाट अर्जुनले आफूलाई रोक्न खोजेनन्, सारा प्रश्नहरू सोधे, अत्यन्तै संवेदनशील प्रश्नहरू सोधे अर्जुनले र भरोसा गरे। यो श्रद्धा देखाए अर्जुनले। यो परम हो, अर्जुन परम हुन्। कसैले मलाई सोध्यो कि भगवद् गीताका महानायक को हुन् त? म त अर्जुन भन्छु, किन कृष्णहरू त सदा उपलब्ध छन्, कृष्णको केही कमी छैन। त्यो आकाश सदा उपलब्ध छ। के तपाईँ सुन्ने हुनुहुन्छ, के तपाईँ खाली हुनुहुन्छ आकाशका शब्द सुन्न? यी रूप त सदा उपलब्ध छन्, के तपाईँका आँखाले यी रूप देख्छन्, सौन्दर्य देख्छन्? त्यो परमको सौन्दर्य, त्यो स्वाद बनेर जताततै व्याप्त छ। के तपाईँको जिब्रोले त्यसको स्वाद दिन सक्छ? त्यसको स्पर्श त जताततै छ, तर के तपाईँ स्पर्शको लायक हुनुभयो? के तपाईँ सुगन्धको लायक हुनुभयो? त अर्जुन नालायकबाट लायक बने, अयोग्यबाट योग्य बने। अर्जुन खाल्डोमा खसेका थिए, सगरमाथा चढे। यो सबैभन्दा महत्त्वपूर्ण मैले देख्छु। र मैले सँगसँगै के देख्छु भने हरेक व्यक्तिका लागि भगवद् गीता हो। हरेक व्यक्ति दुःखमा छ, हरेक व्यक्ति सन्तापमा छ, हरेक व्यक्तिको जीवनमा धर्म सङ्कट छ। आँखा खोलेर हेर्ने हो भने त्यहाँ दुर्योधन पनि थिए, युधिष्ठिर पनि थिए, द्रोणाचार्य, भीष्म पितामह, कृपाचार्य, भीम सारा थिए युद्ध मैदानमा, कर्ण पनि थिए। एउटा अर्जुनले मात्रै यो किन पाए त? किनभने अर्जुन खुला थिए, अरू सब बन्द व्यक्तिहरूको कथा हो। त अर्जुन खुला थिए। त अर्जुनको रूपान्तरण सबैभन्दा ठुलो कुरा हो। अर्जुनले जोखिम उठाए, रिस्क लिए, हृदय खोले, श्रद्धाले भरिए। अर्जुनले आफूलाई बन्द गरेनन्, सबै झ्याल ढोकाहरू खोलिदिए जीवनका। भगवान कृष्णबाट आफूलाई बचाउने कोसिस गरेनन्। अर्जुनले सखा त भन्थे भगवान कृष्णलाई, तर सखामा साक्षी देखे, सखामा परमेश्वर देखे। यो अद्भुत रूपान्तरण अर्जुनमा भएको छ। यो भगवद् गीताको सबैभन्दा महत्त्वपूर्ण कुरा म देख्दछु।